ऋषिहाट शाखाका है हाम्रो समाजको सेक्रेटरी प्रेसिडेन्टहरू अनि हाम्रो बुजुर्ग दाजुहरू है सबैजना नै यहाँनिर भेला हुनुभएको छ है। एकदमै खुसीको कुरो हो। तर आज यहाँ कतिजना मान्छे चाहिँ अब आफ्नो कामको व्यवस्थाले पनि आउनु सकेन होला है। अन्त हुनु त यो ग्यासको कुरोमा चाहिँ हाम्रो केटीहरूले नै खासमा चाहिँ एकदमै यो याद गर्नुपर्ने हो, केटीहरू एकदमै बेसी मात्रामा आउनुपर्ने हो। तर आज चाहिँ यहाँनिर हाम्रो जेन्ट्सहरू मात्रै ज्यादा भइरहेछ, यो जेन्ट्सहरूले मात्रै ग्यास चलाउन जस्तो भइरहेको छ है। यो कुरो चाहिँ कतिवटा यहाँनिर यस जान्नुको लागि है यहाँबाट माथिबाट आउनुभएको हाम्रो के भाइ अरे सुमन सर भाइ अनि उहाँको पत्नीहरू यहाँ उपस्थित हुनुभएको छ है। यहाँ हामीलाई ऋषिहाटलाई अब कति राम्रो गर्नु खोजेर आउनुभएको तपाईँहरूलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ है। हाम्रो यहाँनिर अवकाशले यो एकदमै राम्रो कुरा गरेको छ। तर आज कतिजना मान्छे त यही कामले गर्दा कामको व्यवस्थाले गर्दा आउनु पाएन होला। त्यसको लागि चाहिँ म यहाँबाट तपाईँहरूलाई क्षमा प्रार्थना गर्छु है। तर जतिजना यहाँ आउनु भएको छ सबैजनाले बुझेर आफ्नो गाउँ गाउँमा घर घरमा गएर अब है भेला भएको जग्गातिर यस्तो यस्तो कुरा भएको थियो, यस्तो यस्तो रहेछ है भनेर सबैजनाले चाहिँ यो कुरा एकदम सबैलाई जनाइदिने। यतिले नै हामीले अब एकजनाले नै 10जनालाई भन्यो भने हामी यतिजनाले नै कतिजना फिन्जाउँछौँ हो। त्यस्तो प्रकारले पनि अब आउनु नसक्नेहरूलाई त्यसरी भनिदियोस् भनेर मेरो चाहिँ यो सानो स्वागत भाषण चाहिँ यहीँ नै टुङ्ग्याउँदछु।
तर तपाईँको अब त्यो पहेँलो पहेँलो कस्तो कस्तो खालके आउनु थाल्यो भने चाहिँ त्यहाँदेखि चाहिँ के हुन्छ तपाईँको, बुझ्नुहोस् कि मैले चुल्हा चाहिँ सफा गर्नुपर्ने रहेछ भनेर। त्यसले गर्दा चाहिँ अब तपाईँको एटलिस्ट हप्तामा चाहिँ क्या बर्नरहरू यस्तो मेन चाहिँ बर्नर चाहिँ पुरा यो चाहिँ तपाईँहरूले सफा गर्नुहोस्। त्यसले गर्दा चाहिँ तपाईँको ग्यास चाहिँ धेरै बचत हुन्छ। अब आयो तपाईँको सेफ्टीको बारेमा कुरा गरौँ है। मेन कुरा चाहिँ अब यो ग्यासको चाहिँ के हुन्छ भने सेफ्टी हो। र तपाईँहरूलाई अब सेफ्टीको बारेमा चाहिँ के चाहिँ लाग्छ तपाईँहरूलाई, के गर्नुपर्छ जस्तो लाग्छ, कसैले भन्नु सक्छ?
हामी त जहाँ अब आगो लाग्छ त्यहीँ यसो भिजेको रुमालहरूले या केही कपडाहरूले छोप्ने त्यही गर्छ।
होइन, मैले भन्नुको मतलब चाहिँ तपाईँलाई अब फर्स्ट तपाईँलाई सेफ्टीको लागि दिमागमा तपाईँलाई के आउँछ ग्यासको बारेमा? सपोज तपाईँकोमा ग्यास ल्यायो र तपाईँले के गर्नुहुन्छ फर्स्टमा?
सेफ्टी पहिले त अफै गर्नु पऱ्यो
होइन, तपाईँले फर्स्ट तपाईँले सेफ्टीको लागि चाहिँ के गर्नुपर्छ भने तपाईँ जहिले पनि सिलिन्डर जब ल्याउँछ, अब मानिलिनु उहाँहरूले ल्याउनुहुन्छ होइन, अब हाम्रो माथि चाहिँ अहिले अब हामीले चाहिँ कस्तो प्रकारले अहिले थालेको छौँ भने चाहिँ दार्जिलिङमा चाहिँ एउटा पिबिसी भन्छ क्या।
कि सेक्युरिटी गरेर। हजुर हजुर
पिबिसी भनेको चाहिँ तपाईँको pre delivery check,
हजुर
pre delivery check हुन्छ क्या। अन्त तपाईँको प्रि डेलिभरी चेक चाहिँ कसरी हुन्छ भने तपाईँकोमा मानिलिनुहोस् ग्यास आयो होइन, ग्यास आउने बित्तिकै चाहिँ तपाईँहरूले के गर्नुहोस्, ग्यासलाई चेक गर्नु पऱ्यो।
हजुर
अन्त ग्यासलाई कसरी चेक गर्नुहुन्छ त तपाईँले? मेन त तपाईँको यो सिल खोल्नु पऱ्यो पहिला सुरु त होइन।
त्यो अहिले हजुर हजुर
सिल खोलेर लिकेज छ छैन, तपाईँको अब लिकेज पनि तपाईँको तिन प्रकारको हुन्छ। एउटा हुन्छ तपाईँको यो भ्याल्भबाट सिधै जान्छ एउटा लिकेज होइन, एउटा चाहिँ हुन्छ तपाईँको वासर काटेको हुन्छ, वासर काटेकोबाट लिकेज हुन्छ एउटा चाहिँ ओरिङ भन्छ त्यसलाई चाहिँ हामीले हाम्रो उयसमा चाहिँ, तर वासर हुन्छ, यो भित्र चाहिँ एउटा वासर हुन्छ, त्यो वासर काटिँदा पनि लिक हुन्छ। अर्को चाहिँ तपाईँको के हुन्छ भने यहाँ बडी लिक हुन्छ कोही बेला। सबसे डरलाग्दो डेन्जर चाहिँ के हुन्छ, ओरिङ लिक, त्यो चाहिँ वासर काटेको हुन्छ। अन्त त्यो वासर काट्दा चाहिँ के हुन्छ भने तपाईँको जब रेगुलेटर लाउनुहुन्छ त जब अन गर्नुहुन्छ यहाँबाट जान्छ ग्यास चाहिँ, बाहिरबाट जान्छ। अन्त त्यो चाहिँ तपाईँलाई यादै हुँदैन क्या। गर्दा अब त्यसरी त्यो तपाईँको जस्तो बट त्यसै कारण दराजहरू यसरी बन्द गरेर तपाईँले अन गर्नुभएको छ भने चाहिँ ग्यास त गएको गएको नै हुन्छ। अन्त त्यसले गर्दा चाहिँ तपाईँको आगो चाहिँ भयङ्कर छिटो लाग्न सक्छ। त्यसले गर्दा चाहिँ प्रि डेलिभरी चेक चाहिँ ओभर इम्पोर्टेन्ट हो तपाईँहरूको लागि चाहिँ। अब झन् अब यहाँ त अझै कमान छ होइन, अब टाढो हो, अन्त गर्दा त अन्त तपाईँहरूले चाहिँ ग्यास चाहिँ जस्तो घरभित्र आउँछ त्यति बेला चाहिँ तपाईँहरूले चाहिँ चेक चाहिँ गरिहाल्नुहोस्। र अब हामीले चाहिँ अहिले चाहिँ के गरेको छ भने एउटा किट, अब अहिले गभर्मेन्टले चाहिँ एउटा किट दिँदैछ बुझ्नु। यो किट चाहिँ के हुन्छ भने तपाईँहरूलाई अब उहाँहरूले पनि बिस्तारै बिस्तारै आउँछ, अहिले हाम्रोमा आइसकेको छ। अब तपाईँहरूकोमा विदिन 2 महिना चाहिँ 1-1.5 महिना 2 महिनाभित्रमा चाहिँ तपाईँहरूले पनि आउँछ तपाईँहरूलाई। र फर्स्ट कुरा चाहिँ तपाईँहरूले के गर्नुहोस् भने चाहिँ ग्यास जब आउँछ त चेक गर्नुहुन्छ होइन, चेक गर्दाखेरि के गर्नुहुन्छ, एउटा छ यो, यसमा चाहिँ तपाईँको दुलो हुन्छ मुनि होइन। यसले चाहिँ तपाईँको के चेक गर्छ भने चाहिँ भ्याल्भ चेक गर्छ। र यो चाहिँ तपाईँको ठ्याक्क हाल्छ भित्र, यो जस्तो हाल्छ तपाईँको भ्याल्भ लिक छ भने चाहिँ तपाईँको यहाँ एउटा मिटर छ, त्यो मिटर चाहिँ तपाईँको अटोमेटिकली बढिहाल्छ। त्यस्तै प्रकारले तपाईँको अर्को चाहिँ हुन्छ तपाईँको वासर चेक गर्ने। वासर चेक गर्ने चाहिँ ठ्याक्क यो गर्ने हुन्छ। यो के गर्छ, ठ्याक्कै हाल्छ। अब यो उयो छ भने चाहिँ लिक छ भने चाहिँ तपाईँको यो गइहाल्छ यहाँनिर। र तपाईँको त्यति यो दुइटा भएपछि तपाईँले अर्को चाहिँ के गर्नुहोस् भने चाहिँ सिलिन्डर हमेसा तौलिनुहोस्। किनभने हेर्नुहोस् है, यो चाहिँ अब यस्तो चिज हो, तपाईँहरूले पैसा तिरेर ल्याएको चिज हो नि त, तपाईँहरू त ग्राहक हो, जे नै हो भने तपाईँहरूलाई यो तिनवटा चिज चाहिँ तपाईँहरूले हमेसा गर्नुहोस्। पिडिसीमा चाहिँ एटलिस्ट होइन। अब यो अहिले चाहिँ फिलहालको लागि चाहिँ अब यो चाहिँ हामी अहिले उनीहरूलाई दिन्छौँ होइन। त्यसले गर्दा चाहिँ पिडिसी तपाईँले यो मिसिनको लागि पनि तपाईँहरूले पिडिसी चाहिँ गर्नु सक्छ, किनभने के गर्नुपर्छ र, केही पनि गर्नु पर्दैन।
सडनली अब त्यो भेल्भ लिकेज भयो भने चाहिँ यसको लागि चाहिँ के छ
सडनली त हुँदैन नि त भ्याट।
होइन? किन भन्दाखेरि मैले चाहिँ अब दुईवटा फेस गरिसकेको छु नि त कि तपाईँको निकाल्यो, रेगुलेटर निकाल्यो, अन्त त्यति बेला चाहिँ आउने त्यो भेल्भ, अब भेल्भको लिकेज रहेछ होइन अहिले बुझ्दाखेरि। अन्त त्यसलाई चाहिँ अब आइडिया छैन, प्रेस गऱ्यो, अन्त त्यहाँदेखि हन्त त्यो यो के रेगुलेटर हाल्थ्यो, अन्त त्यति बेला मात्रै बन्द हुन्छ, त्यो निकाल्यो फेरि त्यस्तै हुन्छ। अन्त यसको लागि चाहिँ केही अप्सन छ?
त्यही त, त्यसलाई चाहिँ त्यही त भन्दैछु म तपाईँलाई, त्यो चाहिँ तपाईँको एक्सचेन्ज गरिदिन्छ नि, एक्सचेन्ज गरिदियो। बाटो सुन्नुहोस्, लिकेज हुँदा तपाईँहरूले पहिला सुरु चाहिँ के गर्नुहोस् भने चाहिँ जस्तो लिकेज हुन्छ त्यो लिकेज हुने बित्तिकै चाहिँ तपाईँहरूले फर्स्ट कुरा चाहिँ के गर्नुहोस् भने कहिले पनि यस्तो स्विचहरू यस्तोहरू चाहिँ भुल्ले पनि कहिले पनि अफ अनहरू केही पनि नगर्नुहोस्, खिड्की दैलोहरू सबै खोल्नुहोस् होइन। त्यहाँदेखि चाहिँ तपाईँले जुन चाहिँ त्यो लिकेज सिलिन्डर छ त्यसलाई निकालेर चाहिँ तपाईँले बाहिर ओपनमा राख्नुहोस्। ओपनमा राख्नुभयो भने चाहिँ के हुन्छ, तपाईँलाई सेफ हुन्छ त्यहाँदेखि चाहिँ।
सम्बन्धमा भन्नुपर्दाखेरि विशेष हाम्रो दार्जिलिङबाट गृहलक्ष्मी ग्यास एजेन्सी मार्फत ऋषिहाटमा एउटा अवेरनेस जनचेतना कार्यक्रम अवकाश तामाङ अनि हाम्रो ऋषिहाटवासी श्री सुनित भाइको अर्गनाइजमा, उहाँहरूको अर्गनाइजमा एउटा ऋषिहाटवासीलाई लिएर यो ग्यास सम्बन्धमा, एलपिजी सम्बन्धमा एउटा अवेरनेस जनचेतना कार्यक्रम राख्नुभएको थियो। यो कार्यक्रममा एकदमै के भनेदेखिलाई एकदमै राम्रो प्रकारको यो कार्यक्रम भएर गएको छ। यो कार्यक्रमबाट हामीले धेरैवटा सेफ्टी सम्बन्धमा धेरैवटा कुराहरू बुझेर गएका छौँ र जस्तो प्रकारले सेफ्टी सम्बन्धमा जस्तो प्रकारले भन्दाखेरि प्रि डेलिभरी चेक अनि ग्यास कसरी खपत गर्नुपर्ने भन्ने कुराहरू धेरैवटा कुराहरू सिकेर गएको छौँ भन्दै मेरो यो जुन भनाइ छ, यो बुझेको कुरा छ, म
हजुर, अरूलाई पनि जानकारी गराउने।
अरूलाई पनि गाउँमा गाउँघरमा गएर अरूलाई पनि म जानकारी गराउनेछु। आजभन्दा पहिला चाहिँ यस्तो प्रकारको कार्यक्रम हुन सकेको थिएन गाउँमा। यस्तो कार्यक्रम चाहिँ अब हामीले के सोचेको छौँ भनेदेखिलाई अझ एउटा बृहत रूपमा आज यस हलमा, यस भवनमा आज 15 जनाले यो कार्यक्रम सम्बन्धी जानकारी पायो भनेदेखिलाई भविष्यमा उहाँ तपाईँहरूकै पहलमा, तपाईँहरूकै निगरानीमा गाउँलाई, सम्पूर्ण गाउँलाई लिएर अझ योभन्दा बृहत कार्यक्रम गर्नुहुन्छ भन्ने हामी आशा भरोसा राख्दछौँ।
तपाईँको शुभ नाम?
मेरो शुभ नाम पेमा लामा।